आजको यो च्यालोको चाहिँ नि विदाई र खिलोको चाहिँ नि आगमनलाई चाहिँ नि स्वागत गर्ने यो कार्यक्रममा आज तमुहरू चाहिँ नि अपार मात्रामा यहाँ उपस्थित भएको छ र यतिले मात्रै अझै पुग्दैन जस्तो लाग्छ मलाई, किनभने यो प्रदेश नम्बर 4 तमुहरूको चाहिँ नि प्रदेश हो। यो राजधानी नै चाहिँ नि अब तमुहरूको चाहिँ नि क्षेत्र चाहिँ यो पोखरामा परेको छ। अरू अरू ठाउँमा राजधानीको बारेमा, प्रदेशको राजधानीको बारेमा विभिन्न विवादहरू उत्पन्न भइरहेको छ भने हाम्रो यहाँ कुनै विवाद छैन। यो पोखरा प्रदेश नम्बर 4 को राजधानी चाहिँ स्वतःसिद्ध भइसकेको छ र त्यसमा पनि यसको नाम अब 4 नम्बर प्रदेश होइन, तमुवन प्रदेश हुनुपर्दछ भनेर म यही मञ्चबाट चाहिँ माग राख्न चाहन्छु। हामीले आज यो मञ्चमा दुईजना महिला नेत्री, हाम्रो पोखरा महानगरपालिका, पोखरा लेखनाथ महानगरपालिकाका उपमेयर र हाम्रो समानुपातिक सांसद र प्रत्यक्ष हाम्रो आजको प्रमुख अतिथि तीनजना तमुहरूलाई हामीले यो मञ्चमा देखेका छौँ। र अब यही रूपमा हामी तमुहरू एक भएर जाग्यौँ भने आगामी दिनहरूमा योभन्दा धेरै धेरै तमु नेताहरूलाई हामीले यो मञ्चमा, यो ड्यासमा देख्न सक्छौँ। त्यसको लागि हामी तमुहरू सबै एक हुनमा जोरदार माग गर्न चाहन्छु। र म के एउटा कुरा अनुरोध गर्न चाहन्छु तमुहरूलाई भने, हामी सबैले सक्यौँ भने सबै तमुहरूलाई एक गर्ने, तमुहरूको चाहिँ प्रगति उन्नति गर्ने, सकेनौँ भने नबिगारिदिनु होला। म यो अनुरोध गर्न चाहन्छु, सके सपार्नु, नसके नबिगार्नु। र मैले हिजो अस्ति मात्रै केही ठाउँमा मैले भेटेँ केही मान्छेहरू कि यस्ता खालको चाहिँ नि तमुहरू पनि रहेछन्, म आफै चाहिँ नि दङ्ग परेको छु। हामीले योभन्दा 4-5 वर्ष अगाडिदेखि यो सामूहिक ल्होसार मान्दै आएका छौँ र हामीले 3 दिन 4 दिनसम्म आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाले धुमधामसँग मनाउने र 16 गते एक दिन सबै तमुहरूले एउटै ठाउँमा चाहिँ सामूहिक ल्होसार मान्ने भन्ने कुरा चाहिँ हामीले निर्णय गरेका छौँ तमुहरूको यो 10वटा सङ्घ संस्थाहरूले। र अहिले यो पटक चाहिँ नि केही ठाउँबाट बिछलिएको जस्तो मलाई लागेको छ। मैले यो कुरा भन्दाखेरि सायद कसैलाई चाहिँ नि नरमाइलो लाग्ला, कसैको चाहिँ नि मुटु दुख्ला, दुखे दुखोस्, म चाहिँ सेतो देख्यो भने सेतो भन्ने, कालो देख्यो भने कालो भन्ने मान्छे हुन्न। अब आगामी दिनहरूमा यस्तो काम कहीँ कतैबाट चाहिँ नहोस्। हामी सबै एकै ठाउँमा तमुहरू एक भएर हामी तमुहरूको हक हितको लागि, यो मुलुकको चाहिँ नि सम्वर्धनको लागि, यो मुलुकको चाहिँ समृद्धिको लागि, यो 4 नम्बर प्रदेशको समृद्धिको लागि, हामी 4 नम्बर प्रदेशवासीहरूको चाहिँ नि सुखको लागि हामी सबै एक भएर काम गर्नुपर्दछ। यो देश विभिन्न जात जाति, विभिन्न धर्म, विभिन्न संस्कृतिले भरिपूर्ण देश हो। हामी धेरै जातिहरू मिलेर बसेका छौँ र यो सदियौँ वर्षदेखि यसरी मिलेर बस्दै आएको देश हो। अब पनि हामीहरूको बिचमा त्यही हिसाबले जानुपर्दछ। अब यो ल्होसार भनेपछि गुरुङ घरको मात्रै, दसैँ तिहार भनेपछि हाम्रो छेत्री बाहुनको मात्रै, तिज भनेपछि त्यो यो चाडपर्वलाई चाहिँ महान चाडपर्वहरूलाई चाहिँ नि व्यक्ति व्यक्तिको जाति जातिको रूपमा चाहिँ हामी लिन हुँदैन। यो ल्होसार एक दिन यो राष्ट्रले मानेको ल्होसार हो। ल्होसार बिदा हामीलाई चाहिँ दिएको छ राष्ट्रले। त्यसले गर्दा यो सबै राष्ट्रकै चाहिँ ल्होसार हो, सबै जातिको ल्होसार हो। दसैँ तिहार पनि हामी सबैको हो। त्यसले गर्दाखेरि अब यसलाई यो र उ नभनिकन झन् हामी तमुहरूको त चाहिँ पिता पुर्खाको पालादेखि चाहिँ मान्दै आएको हाम्रो ऐतिहासिक पर्व हो। यसमा हामीहरू तमुहरूले चाहिँ नि कुनै चाहिँ सङ्कोच नमानिकन आगामी वर्षदेखि भव्यताका साथ एकै ठाउँमा मनाउने चाहिँ काम गरौँ। यी केही कुराहरू हाम्रो प्रमुख अतिथिले अघि नै भनेर जानुभयो, मलाई पनि भन्न मन लाग्यो कि हाम्रो ल्होसार र ल्होसार दुईटा विषयलाई, दुईटा शब्दलाई चाहिँ एउटा शब्द गर्न नसक्ने भन्ने कुरा पनि केही कुराहरू आइराखेको छ। त्यसलाई अब हामीले अघि उहाँले सांसदले आफूहरूले नै चाहिँ जिम्मा लिइसक्नु भएको छ, तैपनि उहाँहरूलाई चाहिँ हामी साथ दिन्छौँ। अब यो सामूहिक ल्होसार सकेपछि हामीले यसको चाहिँ नि केही दिनपछि नै हामी बसेर समीक्षा कार्यक्रममा यसलाई चाहिँ सिद्ध्याउने र हाम्रो तमुहरूले अर्को विषय पनि चाहिँ हेर्नुपर्दछ। हाम्रो धर्म सम्बन्धी हामी राष्ट्रिय जनगणनामा हाम्रो जनगणना हराइसकेको छ कि केही तमु साथीहरूले कि बुद्ध धर्म लेख्छ भने केहीले बोन लेख्छ, केहीले त हिन्दू पनि लेख्छ। तर अब हामीले यसलाई पनि न्युट्रल गरेर अब आउने जनगणनामा एउटै मात्रै चाहिँ धर्म लेख्नु पर्दछ। यिनै कुराहरू भन्दै अब हाम्रो विशेषज्ञहरू यहाँ अगाडि बसेका हाम्रा जुन सल्लाहकार संयोजकहरू, हाम्रो चाहिँ संरक्षण परिषदका संरक्षकहरू, उहाँहरूलाई पनि यस विषयमा चासो दिइदिनका लागि म अनुरोध गर्दै हाम्रो जुन विज्ञहरूसँग, पत्रकार मित्रहरू र अन्य विज्ञहरूसँग पनि यी विषयहरूलाई चाहिँ छलफल गरेर निराकरण गरेर आगामी दिनहरूमा अझै भव्य र सभ्य रूपमा यो कार्यक्रमलाई लैजानको लागि म अनुरोध गर्दछु। र।